म रन्डी अरे, म भालुनी अरे, मेरो छोरी भालुनी अरे, त्यसको छोरी उहाँ लालमाटीमा आएको छ अरे, त्यो छोरी लिएर यहाँ पाल्छु नि भन्दाखेरि के भन्नु, त जस्तै भालुनी त आमा पनि भालुनी छोरी पनि भालुनी बनाउन मेरो छोरी ल्याउन दिँदिनँ भनेर भन ज्वाइँले। धेरै भयो अब हाँस्नु बोल्नु नपाएको, अब हिजो भेट गरे होला, हाँसे बोले होला, अब त्यही हो। अब हाँसुन् बोलुन्, तर अब मिल्छन् भने मिलुन् न त, कसरी मिल्दा रहेछन् मिलुन्, तर म चाहिँ मिल्न दिँदिनँ मेरो छोरी। मेरो छोरी यसले खान्छ खान्छ, म दिँदै दिँदिनँ, म मिल्नै दिँदिनँ, म मिल्न दिँदिनँ। मेरो नानीहरूलाई म दुःख गरेर पाल्छु, त्यसले पैसा पठाउनु पर्दैन। मेरो नानीहरू हस्पिटल जोइन गर्दा पनि म मेरो ज्वाइँले कति थोक भनेको छ, म रन्डी अरे, म भालुनी अरे, मेरो छोरी भालुनी अरे, त्यसको छोरी उहाँ लालमाटीमा आएको छ अरे, त्यो छोरी लिएर यहाँ पाल्छु नि भन्दाखेरि के भन्नु, त जस्तै भालुनी त आमा पनि भालुनी छोरी पनि भालुनी बनाउन मेरो छोरी ल्याउन दिँदिनँ भनेर भन ज्वाइँले। म मिल्न दिँदिनँ।
हजुरलाई नै भनेको त्यसरी?
हो, छोरीलाई भनेको, छोरीको मोबाइलमा भनेको, छोरीले बोलेको सुनेको हो मैले।
ए जे जे आउँछ त्यही त्यही भन्छ।
म मिल्न चाहिँ म कुनै हालतमा पनि मेरो छोरीलाई दिँदिनँ, म मिल्न
अनि अब भोलि छोरीले मिल्छु भन्यो भने?
मिल्दिनँ। मिल्यो भने मिलोस्, त्यसले त्यसको बुढोसँग मिलिछ भने म आमा मेरो माइती मामली सबै माया मारेर मिलोस्, हामीलाई सोध्नु खोज्नु पर्दैन। लु भयो भयो, गरी खाउन् नखाउन् मलाई मतलब छैन होइन, तर त्यसले त्यो बुढोसँग गएर मिलेर गरी खाओस्,
अनि मिलेर गरी खाएको त राम्रै होला।
गरी खान चाहिँ गाह्रै पर्छ, गाह्रै पर्छ।
गाह्रै पर्छ तर मिलेर गरी खाओस्।
यत्रो समाजको मुखिन्जेल उसकै मात्रै अगाडि बोली र उसकै मात्रै कुरो माथिबाट पार्छ उसले।
यहाँ हेर्नु, यहाँ सुन्नु, मेरो छोरी लाँदा पनि बिरामी हुँदा बाउआमा माइतीले दबाई गर्नुपर्ने, मेरो नाति नतिनी बिरामी हुँदा पनि बाउआमा माइतीले दबाई गर्नुपर्ने।
छोरी
अहिले नानीलाई बोर्डिङ लगाएको थियो, एक वर्ष भयो, फिस पनि तिर्दैन, नाम पनि लेखिँदैन, नाम लेखाउनु नपाएर निकालेर ल्यायौँ। त्यो लुगाफाटा भन्नुहुन्छ भने फुपू दिदीले जुत्ता सर्ट टाइट साइज सबै किनिदिनु भएको हो यहाँ मेरो नन्द बुद्धले। अहिले पनि पासफोटो बनाउनुलाई, पासफोटो पेस्नको लागि मेडिकल गर्नलाई उसले नै पैसा दिएको हो। अहिले लागि मेली गरेर 2 लाख रुपियाँ पैसा सबैले झिकिदिएर विदेश गएकी छे, दुबईमा छे। त्यो अब त्यो सबै उसको आफ्नो आफन्त काका फुपू दाजु भएर सबैले लगाइदिएर विदेश गएकी छे। त्यो नानीहरूको अब नानीहरूलाई पाल्नु पर्यो, घर भाडा तिर्नु पर्यो। यो घर बनेको भाडामा बसेको हो, जहिले तहिले यो घर भाडा बसेको घरमा त्यो घरबाट निक्लेर जा, त रन्डी, त निक्लिजा, त भालुनी रन्डी नबस त्यो घरमा, त्यो मेरो मालमत्ताहरू सबै मेरो मान्छे आउँछन् पठाइदे, त्यो नानी पठाइदे भन्ने कारण के हो? जहिले तहिले झुन्डेर मर, बिखाएर मर, त रन्डी पहिला जा भन्ने काम के थियो त्यो?
फोनमा त्यसरी बात हुने?
हो त्यसरी बात थिए फोनमा मात्रै।
खालि फोनमै मात्रै हो, फोनमै बातमा त्यस्तो
अब यहाँ हुँदा त अब बाँध्नु पाउँदैन थियो नि त। अब म त तैँ भन्छु, मैले गोडा धोएर दिएको पनि छुइनँ, एउटा अक्षता टिका पनि लगाएको छुइनँ। मेरो छोरीको हालत यस्तो बनाउँछ नि, म तपाईँ भन्दै भन्दिनँ, मलाई त तँ भन्छ भने मैले त्यसलाई तँ भन्नु भन्दा के भयो? मेरो नाखाको फुली पनि खाइदियो, ऊ मेरो के अरे नानीलाई लगाइदिएको, उसको मामाहरूले लगाइदिएको गहना सबै खाइदियो। के अरे एकानी भरको कान्छा छोराले यहाँ लगाइदिएको थियो, जेठा छोराछोरीलाई लगाइदिनु पर्छ भनेको थियो,
अनि सबै कुरा अनि घरमा नि यहाँ खानुदेखि लिएर कोठा भाडा सबै उहाँले हेर्नुहुन्थ्यो अरे त।
सबै हेरेको थियो। हेरेको थियो भने यहाँ सबै गाउँलेले भन्नुहुन्छ नि त, देखेको कुरोहरू हो। यहाँभित्र रुएको यो बाटो उँधी सबै सुन्थे। मेरो छोरी ग्वा ग्वा रुन्थे, ए विष्णु नरुन त्यसरी, हेर मान्छे कति बाटोमा हिँड्छन्, नरु बाबु नरु, तेरो बुढालाई जति रुएर आँखाको आँसु भल देखाउँछस् त्यति उसले मन पाउँछ, नरु भनेर म भन्थेँ, सम्झाउँथेँ। अब छोरीलाई सम्झाए आफै ग्वा ग्वा डाको छोडेर रुनु पर्थ्यो। आमा छोरी नै आँसुको भलमा बगेर बसेको थियौँ हामी, त्यस्तो हुन्थ्यो। अहिले कहिले चैतदेखिको कन्ट्याक्ट पनि छैन, अहिले आनन्द पनि छ मेरो छोरी।
ज्वाइँले चाहिँ अब हामीलाई फोन गरेर के भन्नुभयो भने मेरो नानीहरू परिवारबाट मलाई अलग गराइदिए, मेरो नानीहरू कहाँ छ खोजिदिनुहोस् न भनेर नानीहरू खोजीको उहाँले हामीसँग अनुरोध गर्नुभयो। अनि त्यो खालको एउटा उहाँले एउटा निवेदन गरेपछि हामीले कुरा गऱ्यौँ।
हजुर।
नानी त फेरि सुरक्षित तपाईँले राखि नै राख्नु भएको रहेछ।
अब हेर्नु नि कसरी राखिदिएको छु, कसरी गरेँ, त्यो आरोप मात्रै लागेको हो, मेरो ज्वाइँले आरोप मात्रै लगाएको हो, तर कसरी राखेको छ के गरेको छ भन्ने उसलाई सबै कुरा थाहा छ।
हजुर।
अब एक वर्षसम्म म सँगै बसेको, यो ठुलो नानी जन्मेको 3 महिना 1 महिनाभित्रमा म यहाँ आएको, त्यसको 6 महिनाभित्रमा उनीहरूसहित यहाँ आएको हो। यहाँ आएर मैले यो नाति र नातिनी त मैले नै हुर्काएको।
अनि हिजो पनि छोरी र ज्वाइँ फोनमा बोल्दा नि ज्वाइँले के भन्नुभयो भने तिमी विदेश कमाउनु आएको रहेछौ, परिवारकै लागि आएको होला, राम्रोसँग कमाउनु राम्रोसँग गर्नु भन्ने कुरा उहाँले फेरि शुभकामना दिइराख्नु भएको थियो, राम्रै कुरा गर्नुभयो फेरि उहाँहरू मिलेर हिजो।
हजुर। भइगयो त, भयो नि त। त्यो ठिस भएको मान्छे हो कि एकछिन एकछिनमा कुरा फेर्छ क्या त्यो मान्छेले। यो छैन त्यो मेरो ज्वाइँ भनाउँदाको यहाँ दिमाग छैन, त्यो पागल भइसक्यो। त्यो दुनियाँ केटीसँग बोलेर, दुनियाँ केटीलाई पैसा खुवाएर, छोराछोरी भोकभोकै राखेर, नाङ्गा नाङ्गै राखेर यहाँ दिमाग छैन मेरो ज्वाइँको। उसको घर परिवारबाट पनि ऊ टाढा भइसकेको छ, अब ससुरालीबाट पनि टाढा भइसकेको छ। अब ऊ छैन, अब कहीँबाट पनि छैन।
छोरीलाई चाहिँ अघि जस्तो यहाँ कुरा धेरै कुरा आयो, छोरीलाई एकदमै धेरै त्यो सताउँदाखेरि भिडियोहरू बनाएर हालिदिने भन्ने कुरा त्यस्तो गर्नुहुन्थ्यो।
हो, गरेकै हो, गरेकै हो। यहाँ सबै अब मोबाइल हेर्नेहरूले देखेका छन्। अब 15-22 के 15-22 दिन त के त्यो भिडियो लगाएपछि त मेरो छोरी भित्रबाट बाहिर निक्लिन
अश्लील अश्लील कुराहरू एकदमै सुन्नै नसकिने कुराहरू।
हो, भित्रबाट बाहिर निक्लिन। यहाँ हिँड्दा ओर्दा सबैले भन्थे विष्णु कहाँ गयो देखिँदैन त भन्थे, भित्रै छ भन्थे, निक्लिँदैन त देखिँदैन त भन्थ्यो, ए भित्रै बसिराखेको छ भन्थेँ म। अब के भन्नु, अब भरे सबैले भिडियो हेर्दाखेरि यस्तो पो रहेछ त नि, विष्णुलाई त यस्तो पो लगाइदिएको रहेछ नि भन्दा छक्क पर्थ्यौँ हामी।
उनीहरूले सबैले देखे।
सबैले देखे,
हजुर,
उसले अघि फ्यालिदिइहाल्ने उसँग भएको चाहिँ।
के छ त अब ज्वाइँलाई के भन्नुहुन्छ, छोरीलाई के भन्नुहुन्छ? अब जीवन त लामो छ, छोरी भर्खरको रहेछ, 20-21 वर्ष कति मात्रै रहेछ।
छोरीलाई 20 वर्ष लागेको छ यही चैतदेखि।
हजुर,
अब छोरीलाई त म के भन्छु, अब उसको बिहे गर्ने चाहना पनि छैन पनि, उसको अब छोराछोरी पाल्ने चाहना छ, छोरा
जीवन त डल्लै लामै छ नि त, अझै अब सुरु नै भएको छैन भनौँ, दुध दुईवटा नानी छ, मिलेदेखि राम्रो हुन्थ्यो भन्ने छ कि कस्तो हो?
पढाउने चाहना छ। अब थाहा, अब मलाई त छैन नै, एक रत्ती पनि छैन। यो ज्वाइँसँग चाहिँ म मिल्न दिँदिनँ पनि, मेरो छोरीलाई मिले भने राम्रो पनि हुँदैन पनि बनिगयो नि त। उसको खुसीले ज्वाइँसँग
यति गरेर पनि मिल्यो भनेदेखि यो मान्छेले यो गरी खानु चाहिँ दिँदैन।
यो छोरी
त्यही डरले नै नमिलोस्, मिल्नु नदिने भन्नुभएको?
होइन होइन डरले होइन कि यो छोरी मिलिहाल्यो भने नि बाउ माइती मामा माइती सबै त्यागोस् अनि उसको बुढोसँग मिलोस्।
धर्म सङ्कट भयो नि यो त छोरीको लागि।
होस् होस्, धर्म सङ्कट होस् कि जेसुकै होस्, हामीहरूले भोगेको कुरा हो, हामीले सुनेको कुरा हो, गरेको कुरा हो।
परिवार रोज्ने कि माइती रोज्ने भन्ने
मेरो छोरी दिनै पछि बिहोस हुने, दिनै पछि झुन्डिने, दिनै पछि दबाई खाने जाने गराउँछ भने कसरी मेरो छोरी मिलोस् भन्नु त?
छोरीले दुःख पाउँछ भनेरै नै तपाईँले यो भन्नुभएको हो।
हो हो, छोरीले दुःख पाउँछ भनेर मैले यो कुरा राखेको हो। दिनै पछि तनावको तनाव हुन्छ भने कसरी चाहिँ मिलोस् त यो ज्वाइँसँग?
भोलि ज्वाइँले आएर माफी मागेर
माफी मागेर त हुँदै हुँदैन। माफी मागेर त्यो ज्वाइँको दिमागमा घुस्ने होइन, त्यो ज्वाइँ सुध्रिने होइन, त्यो ज्वाइँ सुध्रिँदै सुध्रिँदैन। अब 4-5वटा बुढी ल्याउँदै छोड्दै गरेको मान्छेले अब मेरो भविष्य सुधार्नुपर्छ, यसरी हुँदैन भनेर सोच्ने थियो भने पहिले नै सोचिहाल्थ्यो नि।
अब फेरि यसो यसो पनि होला नि त, अब हजुरहरू ज्वाइँले जहाँ ल्याएर राखेको सुरुवातमा त्यही घरमा हुनुहुन्छ, भोलि फेरि उहाँ विदेशदेखि आउनु होला, फेरि यो बालाका नानीहरूलाई चाहिँ तानातान होला, नानीहरूको एउटा दिमागमा यसले अब नराम्रो छाप पनि पर्छ, अनि कसो गर्ने त?
नानीहरूलाई त म दिँदिनँ, नानीलाई पनि दिन्न म।
झगडा होला, तानातान होला, त्यस्तो होला नि त।
झगडा भयो भने के यो गाउँको मान्छे समाजहरू सबै मरेको छन् र, मरेको छन् र, मेरो आफ्ना आफन्त छैनन् र, कसरी दिन्छु म नानी? उसले के अरे ठिकै छ, उसले के अरे सबै गरिदिएको थियो भने उसको छोराछोरी लान पाउँथ्यो। तर अहिले म यो बालाखा नानीहरूलाई न त्यसको हजुरआमा छ, न त्यसको काका बडाउको बिहे गरेको छ, बडाउ एकजना हुनुहुन्छ, विदेशमै हुनुहुन्छ, दुबईमा नै हुनुहुन्छ, न बडाउले बिहे गरेको छ। अनि कसलाई यो नानी दिएर पठाउनु, कसले स्याहार्छ? बाउ भनेको आज छ भोलि कहाँ पुग्छ, यो नानीलाई कसले खुवाइपियाइ गर्छ?
भनेपछि के अरे ज्वाइँले न श्रीमानको जिम्मेवारी निर्वाह गर्यो न एउटा परिवार बाउको जिम्मेवारी निर्वाह केही पनि गरेन।
केही पनि गरेको छैन,
छैन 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 छैन। यो नानी जन्मिँदाखेरि भन्नुहुन्छ भने घरमा एक मुठी चामल पनि थिएन, एक रुपियाँ पैसा खर्च जुटाएको पनि थिएन।
तर तपाईँको ज्वाइँहरूले त अनि 7 लाख 8 लाख पैसा पठाइदिएको हो, मलाई फिर्ता चाहियो भन्ने खालको पनि हिजो विष्णुसँग कुरा गर्दै हुनुहुन्थ्यो नि।
हुन्छ लु हुन्छ, त्यसो भए त्यत्रो पैसा पठाइदिनु भएको रहेछ मेरो ज्वाइँले, आउनु, म त्यो पैसा जति सबै साउ ब्याज गरेर म तिर्छु, म तिर्छु।
छोरीसँगै गफ गरेर हिजो
हो, बिल लिएर आउनु, हामीले यहाँ बिल अब कहाँ कहाँ पुग्यो, नानीहरूले कहाँ कहाँ पुऱ्याइदिए होइन, प्रमाण लिएर आउन्, कति पठाएको रहेछ मेरो ज्वाइँले पैसा, म त्यो पैसा सबै साउ ब्याज गरेर म तिर्छु।
प्रमाण चाहियो,
लु
तर नानीहरूको खर्च पनि त त्यहाँ आउँछ नि त।
हो, नानीहरूलाई कसले हेरिदियो, नानीहरूलाई दबाई औषधि कसले गर्दैछ, नानीहरू दुख बिमारी हुँदाखेरि कसले खुवाएको छ, त्यो पनि अब हेर्नु पर्यो नि,
भएको छ,
क्षतिपूर्ति चाहियो तपाईँहरूलाई पनि, कुरा पनि चाहियो।
क्षतिपूर्ति चाहियो नि। हो, मेरो छोरी लगेदेखिको मैले दबाई पानी गरेको छु, जिम्मेवारी कसको छोरी लगेपछि, उसको कि हाम्रो? उसले दबाई औषधि गर्ने कि माइतीले दबाई औषधि गर्नुपर्ने?
बाउले गर्नुपर्छ नि त्यो त,
होइन, बुढीलाई पनि
कर्तव्य त बाउले गर्नुपर्ने कर्तव्य हो, तर
हो श्रीमानले गर्नु पर्यो नि।
हो। त्यसो भए त्यो सबै हामीहरूलाई पनि चाहियो नि त, पटक पटक।
छोरी पनि जस्ता तस्तै चाहियो।
छोरी पनि मेरो जस्तो लगेको थियो त्यस्तै चाहियो। पटक पटक मैले दबाई औषधि गरेको पैसा खर्च पर्छ पनि सबै मलाई चाहियो चाहियो।
आज यही भिडियोबाट भन्नुहुन्छ तपाईँ, यही भिडियोबाट भन्दै हुनुहुन्छ अहिले होइन?
हजुर, अब खोइ को अन्त अब भिडियो गरिदिनु भएको छ कि के गरिदिनु भएको छ, अब हेरिराख्नु भएकै होला। म चाहिँ यही भन्छु,
ज्वाइँसँग गुनासो छैन जे जति भए, तर अब जति छोरीले जति सहनु सहिसक्यो यहाँदेखि उता अब छोरीलाई तनाव नदिनु, आफ्नो गरी खानु भन्ने हो तपाईँको कुरा चाहिँ।
सही सको। तर गरी खाने कसरी हो त्यो अब भोलि आएर मात्रै थाहा हुन्छ, छोरी नआइकन थाहा हुँदैन। त्यही पनि आउनु चाहिँ पर्यो, दुईजनै भेला हुनु पर्यो।
आउनु चाहिँ पर्यो, यहाँ हुनु पर्यो,
अनि त्यहाँदेखि कसरी गरी खान्छन् त्यतिखेर दुईवटा छोराछोरी पनि दिने, अनि बिहे पनि गराइदिने, अनि त्यहाँदेखि
भनेपछि बिहे पनि गर्नुभएको छैन,
बिहे पनि छैन गरेको, उतापट्टि गरेको छ, हामीले एउटा अक्षता निधारमा
टिका लाउनु भएको छैन
लगाइदिएको छैन,
टाँसिदिएको पनि छैन। बिहे पनि गराइदिन्छौँ, दाइजो खोज्ने पनि दाइजो पनि दिन्छौँ, सकेअनुसार दाइजो पनि दिन्छौँ, तर उनीहरू जोडी नै आउन्।
सकेको।
उही मिलेर आए भने पनि ठिकै छ, आउन्, टिका दिन्छौँ हामी, मिलेनन् भने पनि ठिकै छ। छोराछोरीको लागि अब हामी मिल्छौँ आमा भन्यो भने पनि ठिकै छ। तर मैले चाहिँ भन्छु, के भन्छु भने यो तनाव र यो व्यवहार देख्दाखेरि मिल्न चाहिँ म कदापि पनि दिन्न।
पिर थाहा छ नि त तपाईँलाई,
मलाई सबै पिर छ, मेरो छोरीले जति पिर पाएको चाहिँ मैले पनि मेरो ज्वाइँको त्यति नै गाली सराप खाएको छु क्या मैले। अनि मलाई चाहिँ यो नमिलिदिए पनि हुन्थ्यो भन्ने भइराखेको छ दुःखले गर्दाखेरि।
त्यो पिर त्यो दुःखले गर्दा
दुःखले गर्दा
जतिखेरै पनि यो आँखाबाट आँसु चुहिरहन्छ भने, जतिखेर यो आँखा सुनिरहन्छ भने त्यो ज्वाइँलाई के राम्रो भन्छन् सबैले? लगिसकेपछि त के अरे,
हामी लगभग लगभग अन्तिमतिर आइसकेको छौँ होइन?
हजुर भन्नु,
जो तपाईँको ज्वाइँले चाहिँ छोरीलाई डिभोर्स एक पक्ष गर्नु लगायो, त्यो पेपर मलाई चाहियो भन्ने खालको कुरामा अघि हाम्रो सूर्यजीले पनि भनिसक्नुभयो होइन?
हजुर भन्नुभयो त नि।
सेम अब तपाईँ आमा हुनुहुन्छ, तपाईँ आमा भएको हुनाले अलिकति स्पष्ट गरिदिनु न, त्यो चाहिँ खास के भएको रहेछ त्यो?
डिभोर्स भन्नेको कुरा भन्नुहुन्छ भने उहाँले नै के भन्नुभयो भने, लु मलाई डिभोर्स they, मलाई डिभोर्स चाहियो।
ए उसकै माग थियो त्यो।
उसले नै हो वडाबाट फोन आएको नै डिभोर्सको लागि फोन गरेको थियो वडाबाट।
ए
वडाबाट उहाँ मेरो ससुरा बुवा हो, उहाँ पनि हुनुहुन्थ्यो, उहाँ मेरो बुवा हो, उहाँ बडी हो, उहाँ बुवा ससुरा बुवा चौकीसम्म जानुभएको, अनि अघि बस्ने दाजु पनि जानुभएको। हजुर हजुर नखाने। अनि त्यहाँदेखि उसले नै वडालाई फोन गरेर मेरो बुढीले डिभोर्स माग्दैछ भनेर अनि डिभोर्स गर्नुलाई आइतबारको दिन थियो, आइतबारको दिन बेलुकाखेरि विष्णुलाई फोन गरेर वडाबाट अनि लु बहिनी तिमी कहाँ छौ, आऊ तिमी यहाँ वडामा आउनु पर्यो, तिमीलाई तिम्रो श्रीमानले झिकाएको छ भनेर बोलाएर अनि वडामा गएर वडामा पनि अहिले त्यो सूर्य भाइसँग दाजुसँग कसरी बोल्नुभयो ज्वाइँ हौ त्यसरी नै वडामा पनि थर्काएको थर्काइ, एउटा शब्द नसुनिकन थर्काएको थर्काइ गरे।
त्यसरी थर्काएको।
अनि त्यो वडाको मान्छेले सर्लक्क लु नगरमा जानु भनेर मधुमल्ला नगरमा पठाइदियो, नगरको मान्छेले पुलिसमा पठाइदियो, पुलिसबाट त्यहाँ पुलिस चौकीबाट यहाँ हुँदैन उर्लाबारी जानु भनेर भने। अनि उर्लाबारी गएर अब के भने कसो भने, म त नानीहरूसँग बसेँ, उनीहरूलाई भित्र लगेँ। अब के भने कसो भने त्यो चाहिँ मलाई थाहा भएन।
भनेपछि डिभोर्स भएको छैन,
अनि
दिमाग भएको छैन,
डिभोर्स भएको छैन,
आधारै छैन।
आधारै छैन, उसको बेदर्ता पनि छैन। यो दुईवटा छोराछोरी छन्।
जे छोराछोरी दुईजना त्यति नै हो।
त्यो तपाईँहरूको ज्वाइँले चाहिँ त्यो पेपर चाहिँ हेरौँ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो कि, भनेपछि आधारै नभएपछि
अनि अब डिभोर्स भएको छैन।
हुँदैन भएको चिज मागेर त के गर्ने, कहाँबाट
त
अनि अब भएकै त छैन डिभोर्स, कताबाट डिभोर्सको कागज दिनु, के दिनु लु?
प्रमाण हुनु पर्यो, डिभोर्स गराउनु
अनि प्रमाण हुनु पर्यो, उसले डिभोर्स गराउने, उसले डिभोर्स दिने कारण यो पनि हुनु पर्यो प्रमाण। उसको ऊबाट बेदर्ता पनि छैन, नागरिकता पनि बनेको छैन। मैले बनाइदिएको नागरिकता हो, त्यही नागरिकताबाट गयो विष्णु, अहिले विदेश गएको छ। अहिले अब उसकोबाट केही पनि छैन प्रमाण। यो नानीको, यो ठुलो नानीको चाहिँ जन्मदर्ता उसको बडाउ त्यो वडामा काम गर्नुहुँदो रहेछ र उसको नागरिकताबाट बनाइदिएको छ। यो ठुलो नानीको चाहिँ
भनेपछि ज्वाइँको नागरिकतामा छैन, छोराको
विष्णुको नागरिकतामा खै छ छैन थाहा, माइतीबाटै बनाइदिएको छ विष्णुको।
माइतीबाटै बनाइदिनु भएको
उसको बाउको चाहिँ छ, उसको बाउकोबाट नामबाट यो नानीको चाहिँ जन्मदर्ता बनाइदिएको छ।
बडा बाउकोबाट, अर्जुनकोबाट पनि होइन,
खै बडाउको अब खै बडाउकोबाट हो कि उसकैबाट हो अब मलाई थाहा छ। बडाउले चाहिँ मिलाइदिएको हो, मिलाइदिएको हो।
मिलाइदिनु भयो। तपाईँको ज्वाइँलाई के भन्नुहुन्छ अब अन्तिममा?
अन्तिममा
अब के भन्नु ज्वाइँलाई, अब ज्वाइँलाई म के भन्छु, मेरो छोरी मिल्न दिँदिनँ, राम्रो बिहे गरेर बसुन्, मेरो छोरी जस्तै इमान्दारी लाटो सिधा पाउन् मेरो ज्वाइँले, हामीलाई जस्तो मिडिया लाउनु नपरोस्।
तपाईँहरूले अब यसरी आरोप लगाइरहेको छ।
ज्वाइँले हामीलाई मिडिया लाए, ज्वाइँलाई चाहिँ अरूले मिडिया लाउनु नपरोस्। मेरो ज्वाइँलाई राम्रो जय जय होस् मेरो ज्वाइँलाई।
तर छोरी चाहिँ उता उता मिलेर आयो भने चाहिँ फेरि टिकट हालो गरिदिने।
गरिदिने कुन कुन हिसाबले गरिदिनु पर्ने त्यतिखेरै थाहा हुन्छ।